अनुरोध गरिएको विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले बताएका छन्। त्यसैगरी काठमाडौँ नारायणगढ सडक खण्डको अवस्थालाई ध्यानमा राखी उज्यालोमै नारायणगढ पुग्ने गरी समय व्यवस्थापन गर्न विभागले अनुरोध गरेको छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। मंगलबार सबेरैदेखि दक्षिणी लेबननमा
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रात्रि बस सञ्चालन रोक्ने निर्णय भए पनि सञ्चालन भएको पाइएकाले त्यस विषयमा सरकारले छानबिन गर्नुपर्ने बताएका छन्। शनिबार राति झ्याप्ले खोलामा पहिरो खस्दा चारवटा यात्रुवाहक सवारी साधन पुरिँदा 35 जनाको मृत्यु भएको थियो। रात्रि बस सञ्चालनमा रोक लगाउने भन्ने पनि कडाइका साथ कार्यान्वयन नहुँदा ती बस सञ्चालन भएको भन्दै आलोचना भइरहेको छ। यस घटनामा जोडेर गृह मन्त्रालयले धादिङका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई समेत सरुवा गरिसकेका छ। कांग्रेस सांसद समेत रहेका महामन्त्री थापाले प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा रात्रि बस सञ्चालनमा रोक लगाए पनि सञ्चालन गरेको र नक्खु घटनाबारे सरकारले छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने बताएका हुन्। एकातिर रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसै न कसैले जिम्मा लिनुपर्छ, छलफल मात्र गरेर हुँदैन, महामन्त्री थापाले भने। नक्खुको विषयमा पनि त्यहाँ प्रहरी लगायत पुगेको भन्ने पनि छ। के भएको हो यस विषयमा गृह मन्त्रालयले सत्य तथ्य छानबिन गर्नुपर्छ। उनले कमजोरी भएको भए राजनीतिक नेतृत्वले पनि स्वीकार गरेर अघि बढ्नुपर्ने बताए। राजनीतिक नेतृत्वको कमजोरी हो कि सिडिओ प्रहरी प्रमुख कसको हो, कोही न कोही त यो घटनामा जिम्मेवारी लिनुपर्छ, महामन्त्री थापाले भने। नक्खुमा टहरामाथि बसेका 4 जना मध्ये 3 जनाको उद्धार भएको थियो भने 1 जना बेपत्ता छन्। 2 जनालाई चढीकला तामाङले पौडी खेलेर उद्धार गरेका थिए भने 1 जना आफै पौडी खेलेर नक्खु खोला बाहिर निस्किएका थिए। यस घटनामा प्रहरी ढिलो पुगेको, हेलिकप्टरबाट उद्धार नगरेको भन्दै सरकारको आलोचना भइरहेको छ। महामन्त्री थापाले संसदीय सरकारले बाढी पहिरोमा फँसेकाहरूलाई उद्धार गर्ने र राहत वितरणको काम भने स्थानीय सरकारले नै गर्नुपर्नेमा जोड दिएका छन्। अविरल वर्षा भइरहेको र जनधनको क्षति भएका बेला मुख्य सचिव, प्रहरी प्रमुख लगायत काम गरिरहेको देखिनुपर्नेमा नदेखिएपछि आलोचना हुनु स्वाभाविक हुने पनि बताएका छन्। उनले धेरै बैठक नगरी काममा ध्यान दिन पनि सरकारलाई आग्रह गरेका छन्। समितिको बैठकमा गृहमन्त्री रमेश लेखक पनि उपस्थित थिए। उनले नक्खुमा प्रहरी पुगेको बताएका छन्। भौतिक संरचना निर्माण, छात्रवृत्ति रकम र पाठ्यपुस्तक खरिदमा अनियमितता गरेको भन्दै आरोपमा सप्तरीको शङ्कर माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक प्रसहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शङ्कर माध्यमिक विद्यालय बरिमाझिया सप्तरीका प्रधानाध्यापक दिलीप कुमार गुप्ता, शिक्षक हृदयराम चौधरी र विद्यालयका कर्मचारी स्वर्णकुराम चौधरी विरुद्ध मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारका सहायक प्रवक्ता देवीप्रसाद थपलियाका अनुसार प्र. गुप्ता विरुद्ध 6,49,926 रुपैयाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र हिनामिना भएको बिगो बमोजिमको रकम निजबाट असुल उपर गर्नुपर्ने माग दाबी गरिएको छ। त्यस्तै शिक्षक हृदयराम चौधरी विरुद्ध 62,583 रुपैयाँ र कर्मचारी स्वर्णकुराम चौधरी विरुद्ध 5,87,333 रुपैयाँ बिगो कायम गरी मुद्दा दायर भएको हो। प्र. गुप्ता विरुद्ध आव 2071-72 मा विद्यालयको शौचालय निर्माणका लागि निकासा भएको बजेट हिनामिना गरेको, विद्यार्थीको नाममा आएको छात्रवृत्ति नबाँडी अनियमितता गरेको, आव 2073-74 मा राहत शिक्षकको लागि अनुदान बापत आएको रकम शिक्षकले नराखी आफैले बुझेको, पाठ्यपुस्तक खरिदमा हिनामिना गरेको लगायतका विषयमा अख्तियारले अनुसन्धान गरेको थियो। त्यस्तै अनुसन्धानका क्रममा शौचालय निर्माणमा 62,583 रुपैयाँ, छात्रवृत्ति रकममा 3,10,000 रुपैयाँ 400 रुपैयाँ, पाठ्यपुस्तक खरिदका लागि विनियोजित बजेटमा 1,26,247 रुपैयाँ र राहत शिक्षकको तलब भत्ता 1,50,668 रुपैयाँ हिनामिना गरेको पुष्टि भएपछि हिनामिना भएको रकमलाई बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारका सहायक प्रवक्ता थपलियाले बताए। यसैगरी विद्यालयको शौचालय निर्माण गरे बापत भनी 2 लाख रुपैयाँको चेकमा दस्तखत गरेकोमा फिल्डमा 1,37,426 रुपैयाँको मात्रै काम बाँकी हिनामिना गरेको भेटिएपछि हिनामिना भएको रकमलाई बिगो कायम गरी प्रतिवादी बनाएको छ। विद्यालयका कर्मचारी चौधरीले गुरु प्र. गुप्तासँगको मिलोमतोमा छात्रवृत्तिको 3,10,400, राहत शिक्षकको तलब भत्ता 1,50,686 रुपैयाँ र पाठ्यपुस्तक खरिदको नक्कली बिल बनाई 1,26,247 रुपैयाँ अनियमितता गरेको आरोपमा उनलाई मुद्दामा प्रतिवादी बनाएको हो।